नमस्कार। आज म कथाकार विश्वेश्वर प्रसाद कोइरालाद्वारा रचना गरिएको दोषी चस्मा कथा वाचन गर्न गइरहेको छु। यो मनोवैज्ञानिक कथा हो। केशवराजको चस्मा दोषी थियो। अलिक टाढाको मानिस उनी चिन्न सक्दैनथे। किताब पढ्दा उनको आँखालाई निकै बल पर्थ्यो। चस्माको पावर उनका आँखाका लागि कम भएछ। धेरै दिनदेखि उनी अर्को चस्मा लिने विचारमा थिए, तर अझै अनुकूल परेको थिएन। केशवराज जरसाब कहाँ चाकरी गर्न जान्थे। एक दिन सधैँको जस्तो चाकरीमा गएका थिए, तर 5:30 बज्दा पनि जरसाबको सवारी भएन। आज सवारी हुँदैन कि? सारा चाकरिया निराश भएर आज सवारी हुँदैन भन्ने निश्चय गरी फर्के। तर उनी महलको अगाडिको चौर रिक्त भएपछि पनि धेरै बेरसम्म आशाले बसिरहे। साँझ पर्न लागेको थियो। सूर्यलाई पश्चिमतिरको पहाडले ढाकिदिएको हुनाले पृथ्वी त अँध्यारिँदै आएको थियो, तर आकाशतिर सूर्यका लामा रश्मि तेर्सिरहेका थिए। साथीभाइसँग छुट्टिएका, बाटो बिराएका एक दुई बादलका टुक्रा आकाशमा रङमङ्गिँदै थिए। उनलाई यस दृश्यले लोभ्यायो। उनी पनि आज जरसाबको सवारी हुँदैन भन्ने निश्चय गरेर बाटो लागे। अरू दिन भएको भए जरसाबको चाकरी नपाउँदा उनी कति दुखित हुन्थे, तर आज उनलाई बडो उत्साह थियो। फुर्तीसँग डेक बढाउँदै धानको लहलाउँदो खेतबाट आएको सुगन्धी वायुलाई स्वादसँग फोक्सोभित्र भर्दै उनी आइरहेका थिए। त्यो टाढाको कालो वस्तु ढुङ्गा हो कि मुढो हो कि भैँसी हो कि मानिस नै हो, यो उनले ठम्याउन सकेनन्। चस्मा कस्तो बेकामको भएछ उनले फेरि सम्झे, तर यो विचारले उनलाई धेरै बेर चिन्तित पारेन। त्यसै बखतमा पछिल्तिरबाट भौँ भौँ गर्दै एउटा मोटर आयो। मोटरको नम्बर हेरेर स्वस्ति गर्नुपर्ने हुनाले चस्माको घेरालाई देब्रे हातको बुढी र चोर औँलाले समातेर उनले मोटरको नम्बर प्लेटलाई गौर गरे। धत, यस चस्माबाट ठ्याम्मै काम नचल्ने भयो। मोटरको नम्बर उनले पढ्न सकेनन्। त्यसै बखतमा मोटर हर्र गयो। अनि पो मोटरलाई र मोटरमा राज भएका जरसाबलाई उनले चिनेर हतपताउँदै स्वस्ति गरे। चस्माले यहाँ पनि धोका दियो। चस्माको पावर ठिक भएको भए म स्वस्ति गर्न पाउँथेँ, चाकरी पुग्थ्यो। उनी हतोत्साही भए। धेरै दिनदेखि आँखा जँचाई नयाँ चस्मा लिने उनले विचार गरेका थिए। कुनै काम गर्ने निश्चय गरेपछि गरिहाल्नु भन्ने उपदेशको महत्त्व उनले आजै बुझे। चस्मा नफेरी त उनलाई धरै थिएन, फेर्नु त परिहाल्थ्यो र उनले फेर्ने निश्चय पनि गरेका थिए। उनले पहिले नै फेरेका भए आजको घटना हुन पाउने थिएन। केशवराजलाई मर्का पर्ने त एउटा अर्को कुरा छ। जज साहबले उनलाई निश्चय पनि नजर भयो होला। उनी ठिङ्ग मोटरतिर फर्किरहे, स्वस्ति गरेनन्। यो नटेरेको हुन्छ, उहाँबाट नटेरेकै हो भन्ने ठानियो होला। यत्तिका दिन चाकरी गर्दा पनि केही बन्दोबस्त जरसाबबाट नहुँदा उनले यस्ता जरसाबले के टेर्नु भनेर नटेरेको भन्ने जरसाबका मनमा पर्यो होला। ठुला मानिसहरू इज्जतका कुरामा बडा इखालु हुन्छन् र पछिसम्म पनि सम्झिरहन्छन्। उनलाई बडो गाह्रो पर्यो। उनका सारा आशा भरोसा जरसाब हुनुहुन्थ्यो। त्यसैले उहाँले यस्तो गलत धारणा मनमा लिनुभयो भने त उनको बासै उठ्थ्यो। यो कुरा विचार गर्दै केशवराज घर पुगे। साँझ झमक्क परिसकेको थियो। घर पुग्दा उनलाई रिस उठ्न थालिसकेको थियो। सबैभन्दा पहिले त उनको रिस चस्मामाथि खनियो, यो ठाडो, त्यसपछि आफूमाथि खनियो, यो मूर्ख काम पहिले बिगारेपछि आँखा देख्ने दैलो देख्यो। कोठामा पुगेर उनले लुगा फुकाल्न थाले। टिमिक्क परेको सुरुवाल उनको गोडाबाट हत्तपत्त निस्कन खोजेन। त्यसमा उनको क्रोधको मात्रा झन बढ्यो र जब सुने भातमा केही विलम्ब छ, उनको क्रोधको सीमा रहेन। उक्लँदै फलाक्दै उनी बुइँगलमा पुगे, जहाँ दिउँसो राम्ररी नहेरेर किनेको चिसो दाउरालाई फुफू गरी बाल्ने प्रयत्नमा उनकी धर्मपत्नी लागेकी थिइन्। बडो सिपालु म छु आफूलाई भन्छे, घमण्ड छ यसलाई, आफ्नो पहिलाई टाइममा भातसम्म खुवाउन पनि सक्दिनँ। ए मोरी, के गरिरहेकी थिइस् यतिका बेर? दुई घडी रात गएपछि चुलो फुक्न लागिरहेछस्? काममा बाहिर गयो, लखतारा भई घर फर्क्यो र अब घाँस टिप्न पाइएला भनेर त यहाँ र अरू के के फलाकिरहे। यो अचानक क्रोध देखेर उनकी स्त्री डराउनुको सट्टा छक्क परिन्। भात खाएर सुत्दा केशवराजलाई निद्रा परेन। उनी रातभरि हँ हँ गर्दै बिछ्यौनामा छटपटाइरहे। उनीबाट निश्चय नै ठूलो अपराध भएको छ। आफ्ना अन्नदाता अगाडि देखिनु, आफूले नटेरेर अभिवादनसम्म पनि नगर्नु, यो त निमक हरामी हो, एउटा पाप पनि हो। तर उनले आफ्नो त चित्त बुझाए। उनले जानी जानिकन नटेरेको होइन। उनको हृदय पवित्र छ। अन्धाले देखेन भनेर कसैले रिसाउनुहुन्छ? उनको यसमा केही अपराध छैन, केवल एउटा सानो बिराम छ, पहिले नै चस्मा नसाट्नु। यद्यपि उनको केही अपराध छैन, तर जरसाबको दिलमा त नराम्रो पर्यो होला। जरसाबको मनमा मैले नटेरेको भन्ने भावना त पर्न दिनु हुँदैन। उनले त्यो भुल निवारण गर्न कुनै युक्ति देखेनन्। ननिदाएर छटपटाएको देखेर केशवराजकी पत्नीले सोधिन्, किन निद्रा परेन?
के को दुःख छ, मर्जी होस् न। पहिले त उनलाई यस प्रश्नले रिस उठ्यो, काम न काज सबै कुरा जान्न खोज्छे। तर उनले आफ्नो क्रोधलाई काबुमा राखेर केवल केही होइन भन्ने मात्र उत्तर दिए। आफ्नी पत्नीबाट यस विषयमा केही सल्लाह मिल्न सक्छ भन्ने उनलाई आशा नै थिएन। यत्रो ठुलो कुरा, त्यसो हुनाले पत्नीलाई केही भन्न उनलाई मन लागेन। तर तिनले ढिपी गर्दा त्यो विशेष घटनालाई नभनेर गोलबोलीमा कुरा गरे। मबाट एउटा कसुर भयो, एउटा ठुलो मानिसलाई मैले नटेरेको जस्तो गरेँ। अब के उपाय गर्ने, उहाँ रिसाउनु भयो भने त बडो बर्बाद भयो। केशवराज आत्तिएका थिए। पत्नीले सजिलैसँग उत्तर दिइन्, गएर माफी माग्नुहोस् न, भइहाल्छ नि। केशवराजलाई आफ्नी पत्नीको युक्ति मन पर्यो र उनले भोलि बिहानै गई माफी माग्ने निश्चय गरे। अब त उनलाई निद्रा चाहिएन, तर कहिले बिहान होला भन्ने ध्याउन्नले उनले बाँकी रहेको रात उपयोगमा ल्याउन सकेनन् र झिसमिसेमै उठेर लुगा लगाएर जान तयार परे। केवल घडीले अबेर गरिदियो। अझै 8 बज्न 3 घण्टा बाँकी छ। 8-9 बजी जरसाबको तल सवारी हुँदैन। चाकरी बाजको टाइमै त्यही हो। पर्खँदा पर्खँदा उनले सम्झे, आफ्नो घरमा पर्खनुभन्दा त ढोका नै कुर्नु असल हो नि भनेर 6 बजे उनी जरसाब कहाँ जान भनी हिँडे। साइत नपरेको होइन, खर्पनभरि दहीका कहतरा देखिए। काम सिद्ध हुने भयो। दुईपल्ट ढोका कुरेपछि बिस्तार बिस्तार चाकरीबाज 2 घण्टा ढोका कुरेपछि बिस्तार बिस्तार चाकरीबाज आउन थाले र दरबार अघिल्तिरको चौर मान्छेले भरियो। हिँड्यौरो मुख लाएर केशवराज छुट्टै बसेका थिए। छुट्टै बस्नको उनको खास उद्देश्य के थियो भने घुइँचोमा कसलाई नजर हुन्छ कसलाई हुँदैन थाहा पाइँदैन। राम्रो चाकरी पाइन्छ र एकान्तको मौका पर्यो भने माफीको कुरो पनि बिन्ती गर्न पाइन्छ। पर्खालभित्रबाट घोडाको टापको सङ्गीत सुन्न भनी उत्सुक भइरहेका केशवराजका कानमा जरसाबको क्रुद्ध बाणी पर्यो। कुन्नी के काम बिगार्दा जरसाब सैसमाथि रिसानी भइरहेको थियो। उहाँको शान्त स्वभावको विषयमा सबैको एकमत छ। उहाँ रिसाएको कसैले देखेको छैन, सुनेको छैन। आज किन रिसानी भयो त? उहाँको क्रोध शब्दका रूपमा पर्खाल छेडी बाहिरसम्म आइरहेको थियो। केशवराजले उहाँको रिस थाहा पाए। हिजोको कुराले उहाँलाई निकै चोट परेछ। चोट पर्ने कुरै थियो। ठुला मानिसको अहङ्कारमा धक्का दिनु उनीहरूको सबैभन्दा कोमल स्थानमा स्पर्श गर्नु हो। उनीहरू यस्तो कुरा सहन सक्दैनन्। यो क्रुद्ध अवस्थामा उनले माफी माग्नु उचित हुँदैन। कहीँ क्रोधको धारा आफ्नै टाउकामाथि बग्न गयो भने उनी घरतिर फर्के। बाटामा केशवराजमाथि नातागतको दौडा भयो। हिजो राति उनले भात पनि राम्ररी खाएका थिएनन्। निद्रा त पटक्क लागेको थिएन र आफूले गरेको विरामको कुरा मनमा खेलाउँदा उनी बिरामी जस्ता भए। एक डेग हिँड्दा पनि तिनको दम फुल्न थाल्यो। आफ्नो यो अवस्था देखेर उनलाई आफूमाथि नै दया लाग्न थाल्यो र नबुझेर सानो कुरामा रिसाउने जरसाबसँग रिस उठ्न थाल्यो। मेरो कुन ठुलो अपराध हो र? चस्माले भेटाएन, चिन्न सकिन, त्यसो हुनाले स्वस्ति गरिन। सधैँ त बिहान बेलुका गई ढोका कुरिराखेको छु नि। मेरो मनसुवा उहाँलाई नटेर्ने भएको भए यसरी किन चाकरी गर्थे? त्यति पनि त बुझिदिनुपर्छ। उहाँबाट बिना कारण म माथि रिसानी हुन्छ भने के लाग्यो? मलाई पनि खाँचो छैन, आफूले मर्नु हुँदैन। तर घर पुग्दा नपुग्दै उनको विचार हरायो र पहिलेकै विचार मनमा आउन थाल्यो। जसले चाकरीको भरमा दुई साँझ घाँस टिप्छ ऊ जस्ता झुत्रेले टेक राख्ने र टेक राखेर के जरसाबको के बिग्रन्छ? के उहाँको भ्रम निवारण हुन्छ? आफै भोको मर्नुपर्छ। हामी जस्ताले त्यस्ता ठुलासँग टेक राख्ने रे? एउटा भुललाई अर्को भुलले सच्याउन सक्दैन, गएर माफी माग्नै पर्छ। फेरि क्षमा याचनाका निम्ति केशवराजले ढोकातिर प्रस्थान गरे। जरसाब घोडामा सवारी भयो। केशवराज डरले थरथर कामिरहेका थिए। भने जस्तो एकान्तको मौका पाएर डरले भकभकाउँदै उनले बिन्ती गरे, प्रभु चस्माको दोष माफ पाऊँ। जरसाबले घोडा रोकेर नबुझी सोध्नुभयो, के भन्यौ, के को माफी? केशवराजको सातो भयो। जरसाब कति रिसाउनु भएको रहेछ, माफीसम्म दिन खोज्नुहुन्न। उनले चारैतिर अँध्यारो देख्न थाले। काम नलागेको गोडाले भर दिएन। दुवै हातले कपाल समातेर उनी थुचुक्क बसे। जरसाबले धेरै खोजी नीति नगरी घोडा बढाउनु भयो। घोडाको टापले उडाएको धुलाले सडकको एक कुनामा कपाल समातेर बसेका केशवराजलाई पुरै ढाक्यो। केशवराज 81-50 वर्षका बुढा जस्ता देखिन थाले। हिँड्दा कम्मरमा हात लाउनु पर्ने भयो। लट्ठीको आवश्यकता परेको उनले थाहा पाए। उनको कल्पना सत्य निस्क्यो। जरसाब त अघोरै रिसानी भएछ। उनी निराश भएर घर पुगेर आफूले लगाएको कुनै लुगा नफुकाली बिछौनामा पल्टिए। त्यसपछि उनले आफ्नी पत्नीलाई खान्न भनेर समाचार पठाए। केशवराजको बाँच्ने प्रेरणा जागृत भयो। उनले यसरी खुट्टा छोड्न हुँदैन। उनले जरसाबलाई बुझाउनै पाएनन्। राम्ररी बुझाएको भए जरसाबले निश्चय नै माफी दिनुहुन्थ्यो। उहाँ दयाको सागर हुनुहुन्छ। आफै आत्तिएर बाँकी ननिकाल्ने, सोझै माफ पाऊँ भनेर माफी पाइन्छ। घटनाको सबै इतिहास, चस्माले दिएको धोका, पछि स्वस्ति त गरेको तर मोटरको क्यारेज बक्सलाई इत्यादि सब खुलासा गरे पो माफी पाइन्छ।
भोलिपल्ट बिहान उठेर उनी फेरि ढोकामा गए र जरसाबलाई आदिदेखि अन्त्यसम्म कुरा सुनाए। जरसाबबाट मर्जी भयो। बुझेँ बुझेँ, म त्यति पनि बुझ्दिनँ र तिमी त बडो अनौठाका मानिस रहेछौ यस्तो जाबो कुरामा। केशवराज निर्धक्क भए। जरसाबाट बडो करुणा राखी माफी भयो। उहाँ कति दयालु हुनुहुन्छ। यी सबै गुण भएर त लक्ष्मी पनि यहाँ बास गर्छिन्। कत्रो सुख छ। यी सबै कुरा हिजै बिन्ती चढाएको भए उनलाई यत्तिको मानसिक चिन्ता खप्नै पर्ने थिएन। उनको मन प्रसन्न भयो। हिजोको चिन्ता लिएर तीन छाक भात नखाएको हुनाले केशवराजलाई निकै गाले छ। सिँढी चढ्दा दुईचोटि बिछाउनु पर्यो। थाकेको हुनाले कोठामा पुगेर उनी बिछौनामा पसारिए। भुइँगलमा नअटाई माथि जाने बाटो नपाई भान्साघरको धुवाँ उनको कोठामा रङमङ्गिरहेको थियो। उनले सुती सुती चिच्याए, कति धुवाँ पारेको। उनकी पत्नीले माथिबाट कुन्नी के भनिन्। केशवराजले सुनेनन् र सुन्न पनि खोजेनन्। चिच्याउँदा बल परेर उनी सुवा सुवा गर्न थाले। असाध्य नातागत भएछ। उनको मनमा हिजोको विचार खेल्न थाल्यो। अहिले बिहान जरसाबसँग माफी मागेको दृश्य आँखाका समक्ष झलझल नाच्न थाल्यो। बुझेँ बुझेँ, म त्यति पनि बुझ्दिनँ र तिमी त बडा अनौठाका मानिस रहेछौ यस्तो जाबो कुरामा। धुवाँको एउटा मुस्लो सिँढीमा लडीबुडी खेल्दै एउटा डल्लो भएर उनको कोठामा आइफुट्यो। कोठा अँध्यारो भयो, तर केशवराज प्रसन्न थिए। माथि बुढीलाई दाउरा नबलेर कति कष्ट होला। बिचरीले यसै गरी दुःखसँग जीवन बिताउनुपर्छ। उनले भान्से बाहुन वा बाहुनीसम्म पनि राख्न सकेका छैनन्। आफै पनि केशवराजले सुख पाएर पत्नी घरको दुःख खेप्छिन्। उनी बाहिरको बिहान चाकरीमा दगुर्नुपर्छ। दिउँसो 2 बजेदेखि फेरि चाकरीमा गयो। अरू केही काम छैन। चाकरीको घोडे जात्रा छ। कहिले त जरसाब नजरसम्म पनि हुन्न। केशवराजलाई ग्लानी भयो। हस्, धन्यवाद, नमस्कार।